माटो नि। पहिला पहिला
ल गाइस, हाम्रो घरमा यस्तो राम्रो अनार फलेको छ। अनार हो यो। अनि यो चाहिँ मम्मीहरूले खनिराखेको छ माथि आलु, आमा जेठी आमाहरूले अनि।
यो हामीलाई दिनुभएको कसले अरे? हजुरबाले।
तर्रो चिउरा, अन्डा, ओहो अन्डा फुटेर।
गाइस यहाँ हेर्नुहोस् है, हामी चाहिँ यो आल्चाको रुखबाट आल्चा खाएर हजुरबालाई दुःख दिएर यत्रो आल्चा बोकेर
यो आल्चा पनि फेरि अर्कै खालको आल्चा हो क्या, ठुलो खालको। यस्तो मिठो चाहिँ आल्चा कुरै छोडिदिउँ।
यस्तो बोकेर गयौँ, हजुरबाले टिपिदिनु भएको।
हजुरले हेर्दै हुनुहुन्छ उहाँबाट।
मिठो, एकदमै मिठो यो त, गुलियो अमिलो मिठो। यति बोकेर लाग्यौँ अब।
हस्।
यो चाहिँ सोतरुमा अस्पताल होइन,
हस्पिटल हो यो।
हस्पिटल हो, हस्पिटल। अनि यो भर्खर भर्खर बनेको बिल्डिङ हो।
पल्लो बिल्डिङ चाहिँ के हो?
अनि त्यो पारी खै खै के हो, हस्पिटलै होला।
अन्डरग्राउन्ड बनेको, एक तला मुनि रहेछ नि अन्डरग्राउन्ड कि दुई तलै हो? हस्पिटलको भाइ बन्दै गरेको
हस्पिटल तथा हस्पिटलको भाइ। त्यो पारीतिर देखिने चाहिँ सबै किवी खेती रहेछ यहाँ,
पहिला बनेको। ए यो डन्डी डन्डी गाडेको यो पारीको डाँडामा देखेको घरहरू चाहिँ
पुरै किवी खेती हो। यो त माथि हामी पढ्ने स्कुल चाहिँ त्यो माथि डिलमा छ,
रत्नज्योति स्कुल भने त्यही हो।
रत्नज्योति भनेको त माथि हो। यो चाहिँ लुम्बो स्कुल भन्छन्
यो चाहिँ के स्कुल? भण्डारी स्कुल, त्यही के अरे पवित्रले पढाउने स्कुल हो।
हो, पवित्र भाइले पढाउने स्कुल हो। अब यहाँ चाहिँ बोर्डिङ school छ यहाँभित्र चाहिँ।
Green house, green house,
अब सोतर्मुमा छौँ अहिले हामी, सोतर्मु ग्रिन हाउस छ यहाँ यत्रो ठुलो है।
green house पनि रहेछ, कस्तो राम्रो रहेछ न। खच्चड पनि रहेछ नि दुइटा।
खोइ खचड होइन, यो भैँसी हो।
ए
ए कस्तो हाट लाग्थ्यो पहिला है,
कस्तो लाग्थ्यो त पहिला होइन, यहाँ माथिदेखि है कस्तो थियो।
भयङ्कर बजार थियो, अहिले त सुनसान छ यो सोतर्मु बजार त। यो चाहिँ पहिला हाट लाग्ने ठाउँ हो। अनि यहाँ चाहिँ अहिले चाहिँ छैन, सुनसान छ एकदमै। यस्तो छ बाटोहरू। यो पनि हाट लाग्ने ठाउँ हो, तर यो हाट लाग्ने ठाउँमा चाहिँ अहिले हाट छैन, झार लाग्ने ठाउँ जस्तो देखिएको छ, झारपात मात्रै लाग्ने ठाउँ। पहिलाको जस्तो हाट बजारहरू केही लाग्दैन, गाउँघर पुरा शून्य छ, मान्छे छैनन् यहाँ। यता तल्लोपट्टि हिँड्दै हुनुहुन्छ सोतर्मुको छिरी साउजी, उहाँका चाहिँ टन्न खच्चड थिए, खच्चड व्यवसाय गर्नुहुन्थ्यो। अहिले उहाँको पनि अब गाडीहरूले गर्दाखेरि खच्चड पनि विस्थापित हो, उहाँको आफ्नै व्यवसाय होला अहिले, हुन त अझ राम्रो होला। हुन्छ।
70, 80,
80,
90, दुई भाइ,
90, 100।
100, 200, 200।
ल फेरि 200को भयो। फेरि 100 रुपियाँको हालिदिनु।
फेरि लगाउने हो, फेरि राखौँ। 10,
हस्,
20।
20।
त्यो छिपी कति बनिएको छ है? सुकाउनु पाएन।
ओ मन प्रेमी, मन प्रेमी हो, मन प्रेमी, मन प्रेमी हो।
यो चाहिँ माने हो भण्डारको, भण्डारको गुम्बा बौद्ध माने।
यो चाहिँ रत्नज्योति बजार है। हामी चाहिँ अहिले बजारमा आइपुगेका छौँ। यहाँ चाहिँ पहिलाको जस्तो बजार छैन, यो चाहिँ अहिले सुनसान भइसकेको छ। पहिला चाहिँ एकदमै चल्ने बजार हो, अहिले चाहिँ सोलुखुम्बु गाडी पुगेदेखि यहाँको बजारको अवस्था त्यति राम्रो छैन, ठिकै मात्रै छ। यस्तै छ हजुर यताको बजार चाहिँ हेर्नुहोस्, घर नजिकैको बजार। यहाँ चाहिँ पानी बनाइरहनु भएको छ, सबैजना मिलेर खानेपानीको पाइप मर्मत गर्दै हुनुहुन्छ, काट्दै हुनुहुन्छ। अनि हामीले यो पसलमा चाहिँ जाली किनेको पसल हो, यहाँ जाली किन्यौँ।
चिया नखाऊँ। यो चाहिँ हामी पढेको स्कुल हो होइन, सानोदेखि पढेर ठुलो भएको। अब यो स्कुल मात्रै होइन, हामीले चाहिँ अरू पनि स्कुल पढेका छौँ।
स्कुलको प्लेग्राउन्ड यही हो, ग्राउन्ड यही हो, भित्र नि हो, बाहिर नि हो।
यही हो ग्राउन्ड। हो, बाहिरको नि हो।
खेलकुदमा धेरै अगाडि रहेछ क्या स्कुल।
अब खेलकुद त होला नि।
स्कुलको नाम चाहिँ के भन्दाखेरि यहाँ ल पढ्नुहोस् है, सिद्धेश्वर माध्यमिक विद्यालय।
सिद्धेश्वर माध्यमिक विद्यालय,
के छ यहाँ लेखेको बुझ्दिनँ म त।
उमाकुण्ड 2, बाम्ती भण्डार, रामेछाप, यही लेखेको छ। स्कुल चाहिँ यही हो। अब के भन्नु र तपाईँहरूलाई, अरू धेरै कुरो होइन। अब यतिको लागि आएको, अब यहाँबाट हामी फर्किँदैछौँ।
हामी चाहिँ मामा घर गएर फर्केको, अनि यसो बजारतिर पनि डुलेको आज।
हिँडिदिउँ न त भनेर हो होइन। यहाँ
खसीहरू,
खसीहरू होइन, एउटा पाठो एउटा पाठो हो।
खसी कुखुराहरू कुद्दैछन्, कुखुरा
स्कुलको ग्राउन्ड त एकदम बबाल ठुलो छ नि त। यही छ, तर हामी यहाँ आइपुग्दा चाहिँ 2.5 घन्टा लाग्थ्यो पहिला हिँडेर।
हिँडेर खेल्दै खेल्दै आउने होला अनि।
कहाँ हुन्छ, हिँडेको हिँडै 2.5 घन्टा लाग्ने हो।
ल ल ल गाइज, यो पुल चाहिँ लगभग कति भयो तयार भएको?
भयो होला यो 2 वर्ष जति,
2 वर्ष भएको छैन तयार भएको।
1.5 वर्ष भयो होला।
यो भर्खरै खुलेको 1 वर्ष जति भयो होला खोलेर मान्छे हिँड्न थाल्यो, 1 वर्ष नै कम्प्लिट भएको छैन।
भयो होला। बाम्ती खोला पुल।
बाम्ती खोला पुल भनेर यो कताबाट योजना परेर यहाँ पुल बनेछ। नभए पहिला अलि समस्या थियो यो बाटो बर्खामा है। अनि यो पुलमा चाहिँ पुल मुनि पानी हुनुपर्ने, पुलमाथि पानी जम्ने बनाएछन्। बिहान जाँदा झन् धेरै पानी थियो, अहिले चाहिँ यत्तिको पानी चाहिँ भयो, सुकेछ घामले।
यो चाहिँ अनौठो हो क्या, यो प्राविधिकले पनि हेर्नुपर्ने कुरा हो यो होइन।
यो अनौठो, यो इन्जिनियर होइन, यो खतरा इन्जिनियर हो विवेश यो।
यो चाहिँ पुलमाथि पानी जमाउने चाहिँ।
पुलमाथि पानी जमाउने, पुल मुनि पानी जुनमा नि हुन्छ नि, त्यसो किन बनाउनु त? नभएको चिज नौलो अनौठो बनाऊ भनेर हो नि त होइन। अनि गाइज यो अर्को यो आर्मीको चेकपोस्ट जस्तो के रहेछ यो भनेर म आर्मी पुलिसको यसो चेकपोस्ट जस्तो है ड्युटी गर्ने ऊ जस्तो के रहेछ होला यो, के चाहिँ होला त भन्दा मैले यसो अनुसन्धान गर्दा फोहोर जलाउने कुरो हो कि त्यहाँभित्र फोहोर राखेर जलाएर त्यो मुनिबाट खरानी निकाल्ने हो कि के हो के हो, अब यो अचम्मै छु, हजुरहरूलाई थाहा छ भने भनिदिनु है गाइस। ल
आन्टी खै त नि?
आएन नि।
ए
काम गर्न आएको छ।
आलु यसमा चाहिँ अलि राम्रो फलेछ नि।
यसमा त होइन, खलामा चाहिँ फलेछ।
खले गरेमा कस्ता राम्रो आलु छन् नि ओइ खनेको।
यसमा त किरा लागेको छैन सेतो आलुमा त।
ऐ खनेको आलु खै त?
घर धोक्रामा
घर धोक्रामै होला नि, खनेको छैन होला नि त, धोक्रामै राखेको होला नि।
भोलि बिहान खरायो टिप्नुपर्छ, नटिपे त के हुन्छ?
खासै फलेन चाहिँ आलु।
यो त प्रमिलाले नगोडेको पनि
हुन्छ है,
भइहाल्छ नि,
छरे पनि हुन्छ है।
केही गरेको छैन नि, खनेको मात्रै हो नि।
छरे नि हुन्छ।
अब यहाँ त आलु खनेको बारी खाली,
खालि
आलु तल चाहिँ राम्रो फलेछ, नखनेको चाहिँ ठुला पनि फलेछ नि।
कस्तो मलिलो बाटो है।
माटै माटो नि। पहिला पहिला धान रोप्थ्यो नि, अनि कस्तो धान हुन्थ्यो,
धान टन्नै फल्थ्यो नि, अहिले धान छोडिहाल्यो।
अनि टन्नै टन्नै
अस्ति विवश भात खान छोडिन्छु अनि धान पनि रोप्नु छोडेको,
कस्तो रमाइलो हुन्थ्यो धान रोप्दाखेरि।
डाइटिङ गर्ने भनेर भात नखाने।
धान रोप्दा त कति मान्छे हुन्थ्यो है खेतभरि। आम्मामा।
बिउ राख्थ्यौ माथि
तिनवटा गरामा बिउ राखिन्थ्यो। यी कुखुरा चाहिँ किन आएको फेरि यहाँ?
सानो
आलु खन्न, आलु खन्न।
धेरै फलिन्छ है,
यहाँ त फलिन्छ नै,
कुखुरै कुखुरा छ नि त आलुबारीमा त। खानु अलिकति केही।
अब
मम्मी के ल्याइदिउँ?
केही नखाने अहिले।
केही नखाने अहिले, भर्खर खाएर मात्रै नि।
चिसो चिसो पानी सानी।
पानी खाने छ बदलमा अगाडि ल्याइदिएको।
पानी लाग्छ त।
यो चाहिँ अलिक किरा नलागेको हो।
यो लागेको, यहाँ चाहिँ लागेको।
ल गाइज, हाम्रो घरमा यस्तो राम्रो अनार फलेको छ, अनार हो कि यो। अनि यो चाहिँ मम्मीहरूले खनिराखेको छ माथि आलु, आमा जेठी आमाहरूले। अनि विवश चाहिँ ओसार्दै मामा घर गएर आएर अनार, मामा घर गएर आएर ओसार्दै।
अनारै हो त्यो अनार।
एउटा गरामा चाहिँ राम्रो फलेछन् रे, अस्ति अस्ति खनेको चाहिँ खासै राम्रो किरा लगाएको रहेछ अरे। ऊ आज यो बोरा पनि आलु रहेछ। ओहो ल त गाइज आलु, ल त गाइज आलु राम्रो है, कस्तो राम्रो है।
अलिक किरा लगाएर हिँड्छ, अलिक किरा लगाएर हिँड्छ।
थाकेँ यार तिर्खा म खान्छु।
लसुन चाहिँ यो खन्दाखेरि छुटेको लसुन लिएर आएर यस्तो पखालेर केलाएर राखेको। यो आलु हेर्नु त, यस्तो राम्रो राम्रो आलु छ। गाईले खोले, सबै गाईले खोले, यो गाईले खुवाउने। उसिनेर खाना त हुन्थ्यो नि काठमाडौँतिर भए त। उसिन अचार सचार खानलाई किरा लागेछ कि के गर्ने है। काठमाडौँमा जे नि किन्नुपर्ने, गाउँमा जे नि उब्जनी हुने, तर दुःख है, त्यस्तै हो गाउँमा दुःख, तर मिठो चाहिँ मिठो खान पाइने। औ अब फेरि ढोका खोलेपछि दही मही के खाने हो सबै। मही बाल्टीमा छ अरे, मम्मीले भनेको त मही हो, मही मही के दही चाहिँ बाल्टीमा छ, दही खाऊँ न।
के दही खाने हो?
अँ मही जेठी आमाहरू पनि खाने हो कि उहाँ उता लगिदिउँ न।
नखाने अरे हौ।
खाने भन्दै थियो मम्मीले अघि एकछिनमा खाने भन्दै थियो, तर अब कतिखेर खाइसिन्छ थाहा छैन है।
कहिले दही त थोरै रहेछ यहाँ त।
बाल्टीमा छ भन्छ थियो क्या, त्यो बाल्टी होइन नि, यतापट्टि व्हाइट कलरको बाल्टी दही त हो नि त्यो।
यो
अँ
निकालेको छैन त
ननिकाले पनि खाऊ भन्दै थियो।
निकालेर खानु होइन?
अँ
ल खानु त ल, म चाहिँ मै खान्छु एकको।
ल खाऊ ल। तर्रो चिउरा अन्डा, ओहो अन्डा फुटेर
मेरो डेली खाजा अहिले तर चिउरा, अन्डा चिउरा।
के चाहिँ दुईवटा अन्डा, टुप्लुक्को पुक्लुक्को दुईवटा अन्डा अनि तर चिउरा। मेरो चाहिँ फेभरेट दही, मैले चाहिँ दही चिउरा। फेरि दही खाइसकेँ, दही त म कति खाने कति खाने हेट।
यस्तो चाहिँ मलाई बडो मिठो लाग्यो,
दिनको 2-3 लिटर त्यो दही चाहिँ म सकाउँछु होला है बिहानदेखि बेलुकासम्म।
बोल्नै सकिनँ। डाइट
ठिक छ ठिक छ, दुब्लाउनु त भएन नि त। ल ल गाइज, हाम्रो घरमा बिरालो कस्तो भोकाएछ बिचरा है। बिस्कुट खानिदिएकोमा आउनु बित्तिकै बिरालो बिस्कुट खायो। हाम्रो यो बिरालो खानु सानोमा चाउचाउ मात्रै खाएर हुर्केको बिरालो हो नि यो, चाउचाउ मात्र खान्छ, दुध भात केही खाँदैन, चाउचाउ बिस्कुट मात्रै खान्छ।
यो चाउचाउ मात्रै खान्छ, दुध भात खाँदैन।
यहाँ पानी तात्दैछ, यहाँ ग्रिन टीको टाइम हुन लाग्यो, यहाँ पानी तात्दैछ। उतातिर विवश फेरि आज नयाँ काम गर्ने रे, झ्याल ढोकामा जाली ठोक्ने रे, ढोकामा चुकुल मिलाउने रे। विवशलाई के चाहिँ काम आउँदैन। यो फुल काटेर यस्तो गोलो गोलो बनाएको नि विवशले अस्ति कटिङ गरेर, अलराउन्डर। मासु मात्रै खान्छ यसले भन्नुहुन्छ नि, काम पनि गर्ने हो के। ल ल गाइज, यो बिग्रेको थियो यो चुकुलको यो है, यो फेरेको, अनि अर्कोतिर पनि बिग्रेको थियो। अनि खै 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 ओहो, हाम्रो गाउँघरतिर घर यस्तै हो होइन। फेरि कस्तो कालो फोहोर यस्तो नभन्नुहोस् प्लिज, फोहोरै हुन्छ कि गाउँघरतिर अलिअलि जस्तो जे भए पनि वस्तु गाई बाख्रा भएपछि है कामले पनि भ्याइँदैन। हामी नै अब काठमाडौँबाट आएर गाउँ आइसकेपछि बिहान चेन्ज गरेर लुगा बेलुका कस्तो फोहोर भइसकेको हुन्छ, आफैले आफू फोहोरी लाग्छ, त्यस्तै हो। यहाँ त जता बस्यो नि धुलो मैलो त्यही त हो गाउँमा। अनि यस्तरी चुकुल हालेर अनि गाउँ मम्मी ड्याडीलाई चाहिँ अलि दह्रो ढोका बनाइदिनु पर्ने अवस्था छ यहाँ।
गाउँको भनेकै यही हो के अवस्था छ।
यो जग्गा चाहिँ विवशको छ।
यहाँ धारा पनि चेन्ज गर्नु छ,
यो चाहिँ हामी माथि जाने ठाउँ छ, हाम्रो घरको माथिल्लो तल्लामा जाने।
धारा पनि चेन्ज गर्नु छ। यहाँ
धारा पनि चेन्ज गर्न छ, झ्यालमा जाली पनि हाल्नु छ।
जाली छ, जाली हालिदिनु पऱ्यो। गर्मी भरे ड्याडी मम्मीलाई झ्याल खोलेर सुत्न पाउनु भएन अरे, किरा लाग्यो अरे होइन, किरा भुसुना आउँछ नि त अब, त्यो भएर यस्तै छ हजुर।
सर्प आउँछ भने डर। ल ठिक छ, अहिले हाल्दै गरौँ। अहिले लास्टमा कस्तो हुन्छ हालेपछि म देखाउँछु नि त।
गाउँले जिन्दगी यस्तै छ हजुर। अच्छा नाइटामा घोचो थारले।
बुढी होचो। ल गरौँ है त काम गर्ने डिस्टर्ब नगरौँ, भ्लग बनाएर। यो चस्मा चाहिँ के हो सर? यो चस्माको बारेमा बताइदिनु न यसो मलाई,
ओहो यो चस्मा त काम गर्दाखेरि लाउने हो।
के हो यसले के गर्छ खासमा?
यसले चाहिँ अब आँखामा त्यही चोइटो सोइटो चोइटो सोइटो परिहाल्दैन नि त,
कस्तो सुहाएको है विवश, कसम। यो त बाइक चलाउँदा लाग्यो नि धुप किरा छिर्दो रहेछ नि।
अलि कोरिएछ क्या।
ए ल ठिकै छ ठिक छ ल। हेर्नु साथीहरू, विवशको मेहनत हेर्नुहोस् त, चुकुल राखेर टक्क। ए गजब भइगयो नि अब ढोकामा। होइन यो सिप कहाँबाट आउँछ यस्तो सिप?
ए यो त ड्याडीले भन्नुभएको कुरो भइगयो नि यो त।
ड्याडीले हिजो अस्ति होइन यो विवाहलाई यो सिप यस्तो सिप चाहिँ कहाँबाट आउँछ भने जस्तो कुरो भयो। खै लगाइहेरौँ त ढोका एकचोटि दिदी चुकुल, एकचोटि राम्रो लगाइहेरौँ न, भिडियो खिचिरहेको छु।
एकछिन
अनि हो त्यो उतापट्टि चाहिँ हिजो उ नभएर हो अरे, आउँदा बिचको त्यो गजबार नलाए पनि हुन्छ जस्तो छ है, लाउनुपर्छ।
लाउनुपर्छ।
ल ठिक छ, अब हाम्रो घरमा चोर छिर्ने चान्स छैन।
छैन छैन,
ल अब आज चाहिँ यो झ्यालडोकामा जाली लाउने कार्यक्रम हुँदैछ। मम्मी ड्याडीलाई मच्छरले पनि अलिअलि गाउँतिर मच्छर आउनु थालेछ है। मच्छर भन्दा नि के हो, कालो खालको किरा के है, पुतली, कालो पुतली आउने।
पुतली पुतली
अनि झ्यालमा जाली हालिदिएपछि त खोलेर सुत्न पाइयो, सर्पहरू जे पनि केही पनि नछिर्ने भयो नि त। गर्मीमा खोल्न पाइयो नि, गर्मी यस्तो छ के भन्ने है। गाउँमा त गर्मी छ अनि काठमाडौँमा के गर्मी हुन्थेन। विवशलाई सबै काम आउँछ, कटिङ गर्ने औजार पनि सबै रहेछ नि त फेरि। यस्तो यो हजुर
औजार त हाम्रो घर सबै छ नै, सबै छन् चाहिने जति।
औजार है। ल साथीहरू, विवशले ठोकेको झ्यालमा जाली कस्तो छ। फेरि यतातिर अर्को पनि झ्यालमा ठोक्ने, त्यो एउटा पुरानो जाली राखेको रहेछ, जाली उक्काएर नयाँ ठोक्ने तयारी हुँदैछ।
कस्तो
यो घरको बत्ती चाहिँ सधैँ बलिराख्ने हो यो घरमा चाहिँ।
कुन त्यो त बलिराख्ने हो।
यो चाहिँ स्टोर घर हो,
पहिला मान्छे हुँदा त
भाडामा बस्थेँ यहाँ है, भाडामा नदिएको अहिले।
भाडा बस्थे, नदिएको होइन, हाइड्रो पावर उठ्यो
हाइड्रो पावर घाटा लाएर उठ्यो, तर बत्ती चाहिँ दियो है हाइड्रो पावरले, यस्तो झलल्ल बत्ती। त्यहाँदेखि कति जेल दिने हो।
न त म कुटिहाल्छु नि, आगो लगाइदिन्छु तल गएर।
ठिक हो ठिक हो, सही हो।
हामीले चाहिँ कति थोक दिएका छौँ होइन, हाइड्रो पावरलाई खाने पानी छैन, सुरुङ खनेर सबै। अनि हामीलाई पानी दिएन भने त, के अरे बत्ती पनि दिएन भने त आगो लगाइदिन्छु गएर, सबैलाई उठाउँछु गाउँभरिका मान्छेलाई होइन। ल आगो लाउनु जानुपर्छ भनेर
मान्छे उठाएर गाडी रोकेर बाटो बनाऊ होइन,
हामीले गर्दा बनेको बाटो।
सही हो, त्यो चाहिँ हो है।
अलिअलि त आन्दोलन पनि गर्नुपर्छ क्या,
पर्दो रहेछ पर्दो रहेछ।
गाह्रो छ यार काम गर्न त, काम गर्न त एकदम गाह्रो छ क्या।
हजुर काट्छ है, घोच्छ त जालीको उसले त। साथीहरू झ्याल चाहिँ यस्तो देखिएको छ, गजब भयो नि त, यतिको भएपछि काम चलाऊ गजब नि, न मिस्त्री खोज्नु पऱ्यो न केही गर्नु पऱ्यो। कस्तो राम्रो पनि देखिएको छ हजुर,
छोटे मिस्त्री हो म, छोटे मिस्त्री नै हो क्या म।
कस्तो राम्रो देखिएको छ। माथि माथिको झ्यालहरूमा पनि राख्न पाए हुन्थ्यो। यता त त झ्याल त यो साइडमा मात्र रहेछ, यो झ्यालमा राख्न पाए हुने। अब माथि चढ्नै सकिँदैन। यो मिठो छ।
यो हामीलाई दिनुभएको कसले अरे? हजुरबाले, काजी हजुरबाले यति दिनुभएछ। यो चाहिँ अर्कै खालको आल्चा जस्तो रहेछ, मिठो न मिठो। मम्मीले पनि खानुभयो, अमिलो पनि। अनि यो हामीलाई दुर्गा बहिनीले पठाएकी हुन्। यो बोटको टिपेकै देखिहाल्नुभयो होइन। अब के भन्नु र, अब यो किन्ने दिदीको पनि मैले भिडियो बनाएर ल्याएको छु, त्यो पनि हेर्नु होला।
यो चाहिँ किनेको
पैसामा हो, पैसामा क्यासमा खनखन्ती गनेको। अनि यो पनि खनखन्ती गनेको, यो घरमा बनाउनु भनेर कोसिस गरेको सकिएन।
किनेको।
जे भन्ने नि बहिनी है, त्यस्तो कहाँ हुन्छ है। त्यति हो आज कुरो। ड्याडी अरू खाजा केही खानु क्या, अलिकति भोक लाग्यो होला।
ल्याइदिनु
ल्याइदिन्छु म
एउटा भुजिया छ, त्यो नुनिलो खाइसकेन र बिहानदेखि दही चुरा के के भन्दै थियो।
भुजिया, भुजिया
तरकारी खाएको।
लिएर आउँछु ल।